मेरो त यार 17 लाख लाग्यो यार टोयलेट बनाउनु पनि क्या महँगो यार, 17 लाख यार टोयलेट। अर्को के भन्छ, मेरो त 27 लाख लाग्यो यार, आमा टोयलेट त तेरो भन्दा नि मेरो महँगो। अरे टोयलेटको फुर्ती लाएर मलाई पुलुक्क हेर्छ, ओए तेरो अरे। मैले भने हेर केटा, टोयलेट सोइलेट छैन, प्लटिङमा गएर दिने हो, 2 बिघाको प्लट छ, धुरको नै 17 लाख पर्छ, हिसाब गत कति करोडको टोयलेट हो। ओए किन बोलाइस्? मैले भने सर मसँग 5000 थियो, यो दुईटा मिलेर लुट्यो, नपत्याए चेक गर्नुहोस्, योसँग 3000 छ, योसँग 2000 छ। कुखुरालाई के दिनुहुन्छ भने मेरो पालो जुक्ति लगाइदिएँ, हामी त 5-5 रुपियाँ दिन्छौँ, कुखुरालाई जे मन लाग्छ त्यही किनेर खान्छ। झापालीले यति चाहिँ गर्छ क्या। हे भगवान्, पैसै पठाउनु थियो भने पुलिसको हातमा किन पठाएको, आधा त खाइदिएछन् मोराहरूले। म पक्का मरेको थिएँ, मरेको थिएँ सबै 100% कन्फर्म सबै मरेको थिएँ त। होइन सर, एउटाले चाहिँ यस्तो टाउको उठाएर म मरेको छुइनँ मरेको छुइनँ भन्दै थियो, तर तपाईँलाई पनि थाहा छ नि नेताहरूले कति झुटो बोल्छन् भन्ने कुरा। ख्याल ख्यालमै भयो त। अब नेपालमा रेल कुद्छ, रेल पनि चलाउने हो भनेर बुढाले भन्दा ल हेर्नुहोस् त रेल कति चलिरहेको छ, यता पोखरेल खरेल, मनोज गजुरेल, क्रिकेटमा सुभाष खकुरेल। अब हेर्दा हेर्दै भैँसी पनि ब्यायो, पाडी पनि पायो, अब बिगौती खानुपर्छ कि कसो प्रचण्डजी भनेको। प्रचण्ड कमरेड आउनुभयो, म निश्चित रूपमा भैँसी ब्यायो पाडी पायो भनेर उफ्रेर मात्रै हुँदैन कि कसो शेरबहादुरजी भनेको। शेरबहादुर पुत
भल्ला के भन्नु भल्ला भैँसी ब्याउस कि के भन्नु भल्ला?
खुसी भनेको कस्तो भने बाटोमा हिँड्दै गर्दा परबाट आइरहेको च्वाक केटी जस्तो टक टक हिँडिरहेको छ, उताबाट राम्री केटी आयो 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 गयो। अब अगाडि माथि साहबहरू हुनुहुन्छ, हामीलाई पनि गाली गर्यो क्या मोराले भन्ठान्नुहुन्छ होला, यस्तै हो सर। नेपालमा हेर्नुहोस् तिनवटा चिजले सित्तैमा पनि गाली खान्छ, एउटा पुलिस, अर्को नेता र अर्को झापाली। यहाँ झापाली कतिजना हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। ल यहाँ चाहिँ झापाली धेरै हुन्छ, हात झार्नुहोस्। झापाली भनेपछि के हुन्छ भने नि, कहाँ कहाँ प्रोग्राम गर्न गयो होइन, बोलाउँछ अनि बाबु घर चाहिँ कहाँ भन्छ होइन, अनि झापा भन्यो कि मन मनमा खुस हुन्छ, काठमाडौँबाट बोलाएको कलाकार झापाली पो परेछ। हामी झापालीलाई जहाँ पनि के भने झापाली भन्ने बित्तिकै फटा प्याट्टै जाली, को जाली भन्ने? तपाईँ झापाली नै हो कि होइन? ए हो भने ठिक छ, अरूले भन्नु फेरि सहिँदैन नि फेरि। झापाली भन्ने बित्तिकै जाली भन्ने, हामीले कहिले बदमासी केही गरेको छ भनेर मैले सोधेँ, खै थाहा छैन, अनि किन फटा त? अब कहिलेकाहीँ मर्ता क्या नै गर्दा होइन प्रमोद है, स्ट्रगलको बेलामा हुन्छ कहिलेकाहीँ। एकचोटि एउटा साथी र म गएको खाजा खाने ठाउँमा टक्क खाजा साजा खाइयो होइन, पैसा तिर्ने बेलामा साथीलाई सोधेको, साथी पैसा छ भनेको, ऊ भन्छ तँसँग छ छैन। अब गर्ने के, अगाडि गर साउजीको अगाडि गर, म तिर्छु म तिर्छु म तिर्छु म तिर्छु भनेको एउटा पछाडिबाट प्याच बोल्छ, एकजनाले मेरो तिरेर जानु न अरे। त्यसका बाजे आफ्नै तिर्न सकेको छैन। साउजी के भन्छ, जसले तिरे पनि त भइगयो नि, कहाँ हुन्छ साउजी, हुँदैन। कम्पिटिसन गर्ने जसले जित्छ त्यसले तिर्छ साउजी, हार्नेले तिर्न पाउँदैन। तपाईँ रेफ्री, हामी दगुर्छौँ, 4 राउन्ड यो होटल जसले पहिले पार गर्छ त्यसले पैसा तिर्न पाउँछ भनेको। साउजी पुरा भलिबलको रेफ्री जस्तो कुर्सीमाथि चढेर थत्त बजाएको, हामी यसरी दगुर्यौँ कि फर्केर कहिले पनि गएनौँ। अब मर्ता क्या नै गर्दा क्या। अर्को हाम्रो झापालीलाई आरोप के छ भने झापालीले बिग टक दिन्छ अरे क्या, गफ धेरै दिन्छ भने झापालीले बिग टक दिन्छ अरे। हामीले दिएको हो बिग टक। खाजा खान बसेको होइन केटाहरू के भन्छ, टोइलेटको कुरा निकाल्छ। खाने बेलामा टोइलेटको कुरा गर्नुहुन्न भनेर तिनीहरूको आमाले सिकाएन छ क्या तिनीहरूलाई। हाम्रो त यता त खाएको बेला त टोइलेटको कुरा गर्नु हुँदैन नि त, खाना खान बसेको त टोइलेटको कुरा गर्छ। एउटा के भन्छ, मेरो त यार 17 लाख लाग्यो यार टोइलेट बनाउनु पनि क्या महँगो यार, 17 लाख यार टोइलेट। अर्को के भन्छ, मेरो त 27 लाख लाग्यो यार, आमा टोइलेट त तेरो भन्दा नि मेरो महँगो। अरे टोइलेटको फुर्ती लाएर मलाई पुलुक्क हेर्छ, ओए तेरो अरे। मैले भने हेर केटा, टोइलेट सोइलेट छैन, प्लटिङमा गएर दिने हो, 2 बिघाको प्लट छ, धुरको नै 17 लाख पर्छ, हिसाब गत कति करोडको टोइलेट हो। हामीले बिगटक दिया हो, यो बाध्य पारे होइन। अनि झापालीले फसाउँछ अरे। अर्को चाहिँ पाल्पामा प्रोग्राम गर्न गएको दुईटा अरू साथी थिए, होटलमा बस्यो, ल्यान्डलाइन फोन पनि रहेछ। एउटाले भनौँ यहाँबाट पुलिसलाई फोन गर्यो भने त पुलिस आइपुग्छ होला है भनौँ, आउँछ त फोन गरेपछि पुलिस आउँदैन, गरौँ न त 100मा, है त्यतिकै गऱ्यो भने त पुलिसले 5000 तिराउँछ भन्छु म, 5000 तिराउँछ। खल्तीबाट यसो छामा एउटासँग 3000 रहेछ, अर्कोसँग 2000, ए 5000 भयो पुग्छ बोलाउँ भनेर पुलिसलाई फोन गरेन। पुलिस दगुरेर आइपुग्यो, 11 मिनटमा पुलिस आइपुग्यो, हच्याङ फुच्याङ गरेर कसले बोलाएको दुइटै हेर्छन् मलाई, यसले दुई तिहाई बहुमत उता छ, मैले होइन भन्दा पुलिसले मान्नेवाला छैन। पुलिस यसो ओए किन बोलाइस्? मैले भने सर मसँग 5000 थियो, यो दुईटा मिलेर लुट्यो, नपत्याए चेक गर्नुहोस्, योसँग 3000 छ, योसँग 2000 छ। पुलिसले खोजेर मेरो पैसा फिर्ता गरिदियो मलाई, मैले 5000 पाएँ, नत्र मेरो गइसकेको थिएन। नबोलाउँ भन्दा भन्दै बोलाउने उनीहरू, जाक्न खोज्ने मलाई, अनि उल्टै झापालीले फसाउँछ, फसाउँदैन। एकचोटि जोरदार ताली झापालीको लागि, फसाउँदैन तर उम्किन चाहिँ उम्किन्छ है फेरि। अब अर्को हाम्रो सापहरूलाई पनि एकदम होइन मान्छेहरू आमामा रिसाएर साप त्यो डन्ठी बोकेर चाहिँ नहिँड्नुहोस् है। अब आस्था राउत पऱ्यो भने त मार्छे। यो प्रोग्राम अलि चाँडो राख्नु भएछ, 1-2 हप्ता पछि भएको भए आस्था पनि आउँथ्यो होला। हाम्रो सापहरूलाई पनि के रहेछ भने कति जोक बनाएको छ साप तपाईँहरूको र हाम्रो झापालीको उस्तै हो। सापहरूको जोक होइन, कुखुरा पालेको ठाउँमा चेक गर्दै हिँड्याएर होइन, सरहरू चाहिँ टक्क चेक गर्दै हिँडेर होइन, सापहरू पनि फेरि कहिलेकाहीँ त पार्दिने क्या, लास्ट अप्ठ्यारो नि त होइन। कुखुरा पालेको कुखुरा छ के खुवाउँछौ कुखुरालाई भनेको, हामी त मकै दिन्छौँ मकै भनेर, कुखुरालाई मकै दिने हो, काँचो कचिलो खुवाउँदा छेरपाटे चलो भने के गर्छौ पुरा गाली गर्ने होइन। अनि त्यसपछि फेरि पल्लो घरमा गएको, के दिने गर्नु भएको छ कुखुरालाई? उब्रेको भातहरू दिन्छु, पकाएकै हो, बासी खाना दिने हो, कुखुरालाई झाडा पखाला आयो भने के गर्नुहुन्छ? फेरि धम्क्याएको होइन। फेरि अनि सापहरू आएर हाम्रो घरमा सोध्यो, कुखुरालाई के दिनुहुन्छ भने, मेरो पालो जुक्ति लगाइदिएँ, हामी त 5-5 रुपियाँ दिन्छौँ, कुखुरालाई जे मन लाग्छ त्यही किनेर खान्छ। झापालीले यति चाहिँ गर्छ क्या। अर्को एउटा के घटना भएछ भने नि सर होइन, यस्तै अलि परतिर चाहिँ एउटा बुढोको घर रहेछ। अनि बुढोले चाहिँ भगवान्सँग 10 लाख रुपियाँ मागेको, माग्दा पनि नि भगवान् मलाई 10 लाखको एकदम जरुरी छ, मलाई 10 लाख रुपियाँ दिनु भनेर बेलुनमा लेखेर भगवान्कोतिर माथि पठाइदिँदो रहेछ होइन। बेलुनमा लेखेर पठाउँदो रहेछ, बेलुन चाहिँ उडेर जाँदो रहेछ, परतिर पुलिसको चौकीमा खस्दो रहेछ। बेलुन उडेर गयो पुलिसको चौकीमा खस्यो, आज पनि भोलि पनि जहिले पनि ए यो बुढाले त हैरानै पारो, यसलाई पैसा एकदम जरुरी रहेछ भनेर पुलिसहरूले पैसा उठाएर होइन यो बुढोलाई केही त गरिदिउँ भनेर सब आफू आफू कति कति उठाएर उठाएर गर्दाखेरि 5 लाख भएछ। बुढाले मागेको 10 लाख, आधा काम त टर्छ भनेर पुलिसले लगेर ल हजुर तपाईँले चाहिँ भगवान्लाई लेखेर पठाउनु हुँदो रहेछ, त्यही भएर हामीले चाहिँ तपाईँलाई यी पैसा ल्याइदिएका छौँ, 5 लाख रुपियाँ गनेर राख्नुहोस् है भनेको। बुढोले यस्तो समातेर के भन्दो रहेछ, हे भगवान् पैसै पठाउनु थियो भने पुलिसको हातमा किन पठाएको, आधा त खाइदिएछन् मोराहरूले। उल्टै क्या हो, त्यत्रो दुःख गरेर उठाइदिएछ पैसा, उल्टै पो खाइदिएको आरोप लगाइन्छ। लाट गाह्रो होइन सर, ड्युटी गर्न हैरान छैन। उहाँ महेन्द्रनगरमा साँच्चै पक्रेको मरे पत्याउँदैन, मरे पत्याउँदैन, भयङ्कर गाह्रो क्या सर। तपाईँहरू र हामीलाई उस्तै हो। अर्को नेता, नेताजी के छ सन्चै? नेताजीको पनि एक जोक सुनाइदिउँ है। हेर्नुहोस् तपाईँ ख्याल गर्नुहोला, नेता हुन सजिलो छैन। नेताहरू पिकनिक गएछन् अनि पिकनिकबाट फर्किँदै रहेछन् कि ड्राइभरले पनि टुच्चा हान्या रहेछ, पुलिसले आएर मापसे चेकिङ गरेको होइन। नेताहरूले के भन्छ, हो हामी नेता भएको गाडी पनि चेक गर्ने हो, छोड्दे, हस साप छोडिदियो। अब मापसेवाला ड्राइभर टर्निङमा काट्नै सकेन छ, खुच्दै खुच्छु गयो, गाडी गयो, पल्ट्यो पल्ट्यो, पल्टेपछि पछि सूचना आयो, वनभोज मनाउन गएका नेताहरूको गाडी पल्टियो, सबै नेताहरूको मृत्यु, सबै नेताहरूको मृत्यु। अनि पछि अब त्यहाँ पुलिस फेरि चेकिङ गर्न गयो नि त, के भयो अब अनुसन्धान गरेर जानु पर्यो। जाँदाखेरि त सबै नेता त खाल्टो खनेर पुरिसकेका रहेछ, सबै पुरिसकेका गाउँलेहरूले सब पुरिसकेका छ होइन, पुरिसकेका रहेछ। अनि गएर ए सबै मरेको थियो, सबै मरेको थियो सर, त्यही भएर म हामीले पुर्यायो हो, म पक्का मरेको थिएँ, मरेको थिएँ सबै, 100% कन्फर्म सबै मरेको थिएँ त होइन सर। एउटाले चाहिँ यस्तो टाउको उठाएर म मरेको छुइनँ मरेको छुइनँ भन्दै थियो, तर तपाईँलाई पनि थाहा छ नि नेताहरूले कति झुटो बोल्छन् भन्ने कुरा।
त्यो मान्छेले बसन्तजी के ठान्यो भने मर्न चाहिँ मरेको थियो नेता, तर झुटो बोलिरहेको छ क्या मरिन भनेर। यो स्थिति पनि नबनाइदिनु होला कि मरेको छुइनँ भन्दा पनि नपत्याउने स्थिति। तर जे भए पनि नेता बैमानी नभई नहुने, हाम्रो भविष्य बनाउने उहाँहरू नै हो। मान्य सांसदज्यूहरू, नेताहरू, हाम्रो सुखको भविष्यको आधार पनि उहाँहरू नै हो र अहिलेसम्मको दुःखको कारण पनि उहाँहरू नै हो। केही सुन्नु त भएको छैन नि। अब यो इमेज बदलिदिनु होला। यो इमेज बदल्न चाहिँ सजिलो छैन। जतिको झापालीलाई गाह्रो छ त्यत्तिकै प्रहरीलाई छ, त्यत्तिकै नेतालाई पनि छ। तर सबैले राम्रोसँग आफ्नो आफ्नो जिम्मेवारी पुरा गरौँ र सबै मिलेर देश बनाऊँ, समृद्ध नेपाल, सुखी नेपाली बनिदियोस्। र अन्तिममा अब नेताजीहरूको क्यारिकेचर पनि थोरै त चाहियो होला। हाम्रो झापाली प्रधानमन्त्री हुनुहुन्छ, एकचोटि जोरदार ताली उहाँको स्वास्थ्य लाभको कामना गरौँ। अझ कस्तो लागेका बुढाको लक लागेको रहेछ भने प्वाक्क बोल्थ्यो, अब हेर्दा हेर्दा हेर्नुहोस् प्रशान्त महासागर र हिन्द महासागरमा नेपालको पानी जहाज चल्छ। मान्छेले हो कि क्या भनेर पत्याएर नारायणीमै चलाउन थाल्थ्यो क्या। झापाली त छट्टा गर्दा पनि पुग्छ भने क्या। पहिले पहिले ब्रह्म वचन, बाहुनको वचन पुग्छ भन्थ्यो, अझ झापालीको पुग्न थालेको छ। ख्याल ख्यालमै भयो त। अब नेपालमा रेल कुद्छ, रेल पनि चलाउने हो भनेर बुढाले भन्दा ल हेर्नुहोस् त रेल कति चलिरहेको छ, यता पोखरेल, खरेल, मनोज गजुरेल, क्रिकेटमा सुभाष खकुरेल, रेल त कति चल्यो चल्यो, लेकतिर जिरेल, देशभरि रेलै रेल होइन। अलि अस्ति प्रधानमन्त्रीले एउटा भाषण गर्नुभएको थियो, हेर्नुहोस् हेर्दा हेर्दै भैँसी पनि ब्यायो, पाडी पनि पायो। अब यहाँबाट नेताहरू सबै मिलेर त्यो भाषण कम्प्लिट गर्दा के हुन्छ होला? म सुनाउँछु, नेताहरूलाई बोलाउँछु, नेताहरूले आफ्नो कुरा आफै राख्नुहुन्छ। सबैभन्दा पहिले आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। होइन, दुई तिहाई त हल्ला मात्रै हो कि क्या हो रमेशजी, पाटापुट्टासम्म आउँदैन त। अब हेर्दा हेर्दै भैँसी पनि ब्यायो, पाडी पनि पायो, अब बिगौती खानुपर्छ कि कसो प्रचण्डजी भनेको। प्रचण्ड कमरेड आउनुभयो, म निश्चित रूपमा भैँसी ब्यायो पाडी पायो भनेर उफ्रेर मात्रै हुँदैन, घाँस काट्ने र खुवाउने गरिएन भने भैँसी दुब्लाउँछ, दुध पनि दिन छोड्छ, पाडी पनि मर्छ। सबै चाहिँ म गर्न सक्दिनँ, तर घाँस हाल्ने जिम्मा चाहिँ म लिन्छु। कि कसो शेरबहादुरजी भनेको शेरबहादुर फुत
भल्ला के मतलब भल्ला भैँसी ब्याओस् कि नहोस् के मतलब भल्ला के मतलब भैँसी ब्यायो पाडी पायो भने के मतलब भल्ला? एक हाते भैँसी परेछ दुध जति सबै उता दिन्छ। हामीलाई छिरिकसम्म दिएको छैन। यस्ता भैँसी ब्याउनुभन्दा त थारै भैँसी भए कमसेकम मोमो त खान पाइन्थ्यो। के कसो माधव नेपालजी?
वास्तवमा भन्ने हो भने भैँसी ब्यायो पाडी पायो भनेर रमाएर मात्र हुँदैन, घाँस काटेर खुवाएन भने, गोबर सोहोरिएन भने, आहाल खेलाइएन भने भैँसी दुब्लाउँछ, दुध दिन छोड्छ र पाडी पनि मर्दछ। त्यसैले अहिले हामी सबै मिलेर भैँसीको स्याहार गर्नु पर्दछ सङ्घर्षको मैदानमा। के कसो बाबुरामजी भनेको बाबुराम भट्टराई फ्याट्टाएर मलाई के लाग्छ भने अहिले हामीले भैँसी भन्दा पनि बाख्रामा ध्यान दिनुपर्छ भन्ने हाम्रो ठाउँमा हो। मैले पनि गोर्खामा बाख्रा पाल्छु भनेर बाख्राको खोर पनि बनाएँ, बाख्रा पनि लगेर हालेँ, तर न मलाई घाँस काट्ने जाँगर चल्यो, न हिसिलाजीलाई कुँडो पकाउने जाँगर भयो, जाँगर न साँगर खाने बेलामा आँगर भयो। बाख्रा दुब्लाए, मासु भन्ने फिटिक्कै रहेन, हाड र छाला मात्रै भयो। लास्टमा छाला जति ज्याकेट बनाउनेलाई बेचियो, हाड जति टाँक बनाउनेलाई बेचियो, टाट उल्टियो र अहिले आएर उपेन्द्र यादवजीको पार्टीमा सुलुत्त छिरियो। यस्तै हो भने तपाईँहरू पनि टाट उल्टिन सक्नुहुन्छ। त्यही भएर सबै मिलौँ र अगाडि बढौँ भन्ने हामीलाई लागिरहे। र अन्तिम एउटा अनुरोध, यहाँहरू सबै मिलेर बस्नुहुन्छ, यो भित्र अनुशासन पनि हो, तपाईँहरूले सिस्टम पनि छ र खुसी पनि लाग्छ कि सबै क्षेत्र सबै जात मिलेर बस्नु भएको छ। यही सन्देश देशभरि फैलाउन सकियोस्। नेताहरूले लडाए जस्तो हामी आफू आफूमा नलड्दिउँ।
किनकि अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ, हो कि होइन? अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। नाक चुचो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, नेवारको किडनी मधेसीलाई मिल्छ, तामाङको आँखा थारूलाई लाग्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले जात जातको बीचमा पर्खाल लगायो? हामी नेपाली सङ्कटको बेलामा यति भन्न सकौँ कि बरु छेडोस् बैरीको गोलीले यो छाती, नेपाली वीरताको गाथा नझुकोस्। बरु छेडोस् बैरीको गोलीले यो छाती, नेपाली वीरताको गाथा नझुकोस्। फुट्नु परे हाम्रो टाउको फुटोस्, तर देश नफुटोस्। नेपाली नेपाली बीचको माया, ममता, सम्मान र एकता कहिल्यै नटुटोस्, कहिल्यै नघटोस् र कहिल्यै नझुकोस्। यो एकता सधैँभरि कायम रहिरहोस्। रमेश दाई, thank you very much. बन्दी विकास पुस्तकालय पनि धेरै धेरै धन्यवादको पात्र। मोहन सरलाई पनि धन्यवाद। बारम्बार कुराकानी हुन्थ्यो, कुरा गर्न पनि अप्ठ्यारो यहाँभित्र र बाहिर पनि। युवराज सर कता हुनुहुन्छ कुन्नी लगायत यो सबै मिलेर गर्नुभएको छ। यहाँहरू सबैलाई फेरि हृदयभित्रबाट धन्यवाद, आभार प्रकट गर्छु। खुसी रहनुहोला, मस्त रहनुहोला। जिन्दगी सोचे जस्तो सजिलो छैन र खुसी भन्ने चिज हत्तपत्त आउँदैन रहेछ दाइ। दुःख भन्ने चाहिँ ऋण जस्तो रहेछ, खुसी भनेको चाहिँ पैसा जस्तो छ। पैसा चाहिँ भएको सिद्धिहाल्छ, ऋण चाहिँ सिद्धिँदैन क्या। खुसी भनेको कस्तो भने बाटोमा हिँड्दै गर्दा परबाट आइरहेको च्वाक केटी जस्तो टक टक हिँडिरहेको छ, उताबाट राम्री केटी आयो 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 गयो, आइपुग्दा त गइसक्छ। त्यही भएर यो मौकाको खुसी यहाँहरूले सधैँभरि लिनुहोला र खुसी भएर बाँच्न सिकिदिनु होला। विनम्र अनुरोध छ, आखिर यो संसारै सम्झिँदा, मनले सम्झिँदा जेल हो, नसम्झिँदा आखिरी चेतना त स्वतन्त्र छ। पुस्तकालय तपाईँहरूले चलाउनु भएको छ, पुस्तकालयभित्र धेरै ज्ञानहरू अझ बढ्दै जाओस्, यो चेतना अझ फैलिँदै जाओस् र समाजमा निस्किँदाखेरि यहाँहरूले, समाजले यहाँहरूलाई स्वीकार गरिदियोस्। फेरि पनि हृदयभित्रबाट कामना गर्छु कि झुक्किएर अथवा कुनै बेला परिबन्धले व्यक्तिहरूलाई अप्ठ्यारो अवस्थामा पुर्याउँछ, तर त्यसको प्रायश्चित्त र त्यसको सजाय पश्चात व्यक्ति फेरि क्लिन भएर बाहिर निस्किन्छ। समाजले यो कुरा बुझिदियोस्। यहाँहरू सबैलाई उज्जवल भविष्यको कामना। Thank you very much, thank you, thank you, thank you all.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.